जय मसीह। आजको वचन यस प्रकार छ, किन सबै परमेश्वरको राज्यको हकदार हुँदैन है। कारण नम्बर 1, वचन पालन नगरेको कारण, अनि दोस्रो कारण चाहिँ विश्वासबाट तर्केको कारण। ल त आज हामी यो तर्क वितर्क परमेश्वरको वचनद्वारा हेर्नेछौँ। पहिलो सुरु चाहिँ वचन मैले यो स्क्रिनमा दिएको छु। यो वचनहरू तपाईँहरू घरमा गएर पल्टाएर हेर्नुहोस्। यसै हुन्छ, मत्ती 7:21 देखि लिएर 23 सम्म, त्यसरी नै लुका 6:46, अनि इजिकिएल 18:21 र 24 पनि पढ्नुहोस्, 21 देखि 24 सम्म है। अनि त्यसपछि दोस्रो तिमोथी 4:7। अब म पहिलो सुरु पढ्न गइरहेको छु मत्तीको वचन, जुन चाहिँ यस प्रकार छ। मत्ती 7:21 देखि लिएर म चाहिँ त्यही समय पढ्नेछु। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछ, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमवाणी बोलेनौ, तपाईँको नाउँमा भूतहरू धपाएनौ र तपाईँको नाउँमा अनेकौं शक्तिशाली काम गरेनौ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन। ए अधर्म काम गर्नेहरू, मबाट दूर हौ। तपाईँले बुझ्नुभयो कस्तो मान्छे चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्नेछ, जो चाहिँ पिताको इच्छा पालन गर्ने। र तपाईँहरूलाई थाहा छ पिताको इच्छा पालन गर्ने, पिताको इच्छा के हो त? पिताको इच्छा यही नै हो, तपाईँले प्रभु येशूलाई चाहिँ परमेश्वरको पुत्र हो भनी ग्रहण गर्ने र उहाँको वचन पालन गर्ने र उहाँमाथि विश्वास गर्ने नै चाहिँ पिताको इच्छा यही नै हो। र अब त्यसो भए प्रभु येशूको चाहिँ कुरा हेरौँ है त। त्यसमा चाहिँ हामी देख्दछौँ, म तपाईँलाई बताउँछु। अब एउटा सानो चाहिँ वचन चाहिँ प्रभु येशूको वचनमा, प्रभु येशूले वचन दिनुभएको छ लुका 6:46 यसो भनेको छ, मैले भनेको कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? बुझ्नुभयो? अघिको यहाँ वचनमा पनि के छ त? प्रभु प्रभु भन्नेहरू चाहिँ स्वर्गको राज्यको हकदार हुँदैन। अनि फेरि प्रभु प्रभु भन्छौँ होइन, प्रभु भनेपछि मालिक, तपाईँ मालिक भन्नुहुन्छ तर मालिकले भनेको कुरा टेर्नु हुँदैन भने चाहिँ तपाईँ खतरामा हुनुहुन्छ, स्वर्गको राज्यबाट चाहिँ वञ्चित हुन सक्छ र खतरामा हुनुहुन्छ। त्यसै कारणले यहाँ चाहिँ आज्ञाकारिताको कुरा आउँछ। वचन त के भन्छ त याकुबको पुस्तकमा? वचन सुन्ने मात्र नहौ तर पालन गर्ने हौ। त्यही भन्नुभएको छ प्रभुले लुका 6:46 मैले भनेको कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ है त। तपाईँले बुझ्नुभयो? अब यो वचनलाई म स्पष्ट पार्छु। परमेश्वरको इच्छा र प्रभु येशूको इच्छा एउटै नै हो, किनकि प्रभु येशूले भन्नुभएको छ म पिताको इच्छा पूरा गर्न आएँ र पिताको इच्छा नै परमेश्वरको जुन वचन हो त्यही वचन नै प्रभु येशू हो। किनभने यूहन्ना 1:1 भन्छ प्रभु येशू वचन हुनुहुन्थ्यो र वचन देहाधारी भयो। परमेश्वरको वचन नै प्रभु येशू हो। सो अब परमेश्वरको वचन चाहिँ के छ भनेर चाहिँ हामी हेर्न गइरहेका छौँ। त्यो चाहिँ वचन चाहिँ यस प्रकारले छ, जुन चाहिँ इजिकियलको पुस्तकबाट छ, 18:21 र 24 पुरा पढ्नेछु, ध्यान लगाएर सुन्नुहोस् है त। घरमा पनि तपाईँहरू बाइबल खोलेर मनन गर्नुहोस्, विचार गर्नुहोस्। तर यदि कुनै दुष्ट मानिसले आफूले गरेका सबै पापहरू त्यागेर मेरो विधिहरू पालन गर्यो र न्यायसंगत ठिक काम गर्यो भने त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन। त्यसले गरेको कुनै पनि अपराध त्यसको विरोधमा फेरि सम्झना हुने छैन। त्यसले गरेको धर्मको कारण त्यो बाँचिनेछ। बुझ्नुभयो? जब मानिसले पश्चाताप गर्छ र राम्रो काम गर्ने इच्छा गर्छ, त्यो मानिस चाहिँ के हुन्छ त? त्यसको अपराध क्षमा हुन्छ र त्यसले मुक्ति पाउँछ र अनन्त जीवनमा प्रवेश गर्छ। अब दोस्रो 23 छ, के दुष्टको मृत्युमा म खुसी हुन्छु र? परमप्रभु परमेश्वर भन्नुहुन्छ, बरु आफ्नो चाल छोडेर तिनीहरू बाँचेको म हेर्न चाहन्न र? भन्नको अर्थ तपाईँले पश्चाताप गर्नुहोस् भन्न खोजेको। त्यसरी 24 छ है, सुन्नुहोस्, यो 24 चाहिँ त्यही नै हो जुन भर्खर हामीले मत्तीको पुस्तकमा हेऱ्यो। प्रभु प्रभु भन्ने होइन, मैले अगमबाणी बोले, मैले भूतहरू धपाए, मैले प्रार्थना गरेँ, चङ्गाई गरेँ भनेर आफ्नो कामको वर्णन त्यहाँ स्वर्गमा गरिरहेको छ है। यो व्यक्ति चाहिँ कस्तो हुन्छ भनेर यहाँ बाइबलले स्पष्ट बताइरहेको छ, ध्यान दिनुहोस्। 24 यसो छ, तर धर्मी मानिसहरूले आफ्नो धार्मिकतालाई त्यागेर पाप गर्छ र दुष्ट मानिसले गरेका घिनलाग्दा कामहरू गर्छ भने के त्यो बाँचिनेछ र? त्यसले अघि गरेको कुनै पनि धर्मको कामहरू सम्झना हुने छैन। त्यसको अविश्वास र त्यसले गरेको पापको कारण त्यो मर्नेछ।
तपाईँले बुझ्नुभयो त्यो मानिसको अविश्वासको कारण। मैले अघि नै कारण नम्बर 2 दिएँ, ती कारण 2 चाहिँ अविश्वास हो। किनभने तपाईँले त अब पहिला त राम्रो राम्रो काम गर्नुभयो, परमेश्वरको सेवकाई गर्नुभयो, परमेश्वरसँगै हिँड्नुभयो, तर पछि तपाईँले आफ्नो विश्वास त्यागेर चाहिँ हिँड्नुभयो भने अनि एक दिन हामी त स्योर मर्छौँ र जब स्वर्गमा हाम्रो न्याय पुग्छ अनि हामीले प्रभु के मैले तपाईँको नाउँमा भूत आत्मा धपाएन र मैले के गरिब दुखीहरूलाई खिलाएन र मैले यसो गरेन र त्यसो गरेन भन्ने पर्दैन। किनकि यसैको वचनले सिधै भनिदिएको छ, तपाईँले राम्रो चालचलन त्यागेर चाहिँ तपाईँ अधर्मीहरूको चालचलन चल्यो भने चाहिँ प्रभुले के तिमीलाई चिन्दैन, को हो मलाई थाहा छैन। बुझ्नुभयो? परमेश्वरले हामीलाई चिन्नु हुने छैन। किनभने म तपाईँलाई एउटा राम्रो मिठो वचन भनिदिन्छु, याद गर्नुहोस्। क्रुसमा येशू ख्रीष्टसँगै मरिरहेको, होइन, मर्दै गरिरहेको एउटा चोर थियो। उसले चाहिँ प्रभुप्रति एउटा दया र प्रेम देखायो। तब प्रभु येशूले के भन्यो त? तिमी आज तुरुन्तै स्वर्गमा हुन्छौ। एक्ज्याक्टली उसले विश्वास गर्यो, उहाँ थाहा थियो परमेश्वरको पुत्र हो भनेर। त्यसै कारणले ती चोर चाहिँ प्रभु येशूमाथि दया देखाएको भएर र असल कुरा बोलेको भएर उसको विश्वासको कारण ऊ स्वर्गमा भयो त्यही दिन प्रभुसँग। तर तपाईँ त्यो क्रुसमा मर्दै गरेको चोर होइन, ना त म हुँ। तपाईँ र मैले प्रभुलाई ग्रहण गरेको 15-16 वर्षमा हो। विचार गर्नुहोस्, धेरै वर्ष भयो। मैले बप्तिस्मा लिएको पनि धेरै वर्ष भयो, 15-16 वर्ष। विचार गर्नुहोस्, मेरो ग्रहण र बप्तिस्मको समयमा धेरै डिस्टेन्स छ, फरक छ, लामो समय लाग्यो। तर तापनि तपाईँ विचार गर्नुहोस् न, तपाईँ विचार गर्नुहोस्, तपाईँले कहिले समय ग्रहण गर्नुभयो, कहिले विश्वास गर्नुभयो, कति वर्ष पुरानो तपाईँ विश्वासी हुनुहुन्छ या नयाँ हुनुहुन्छ। तपाईँ त्यो चोर होइन, अहिले विश्वास गर्नुभयो, भोलि मर्नुभयो र सिधै स्वर्गमा तपाईँले चाहिँ इनाम पाउँदै हुनुहुन्छ। होइन, तपाईँ लामो समय लाग्दछ यस धरतीमा। तपाईँले विश्वास गर्नुभएको लामो समय छ, सो विश्वासबाट नतर्कनुहोस्। तपाईँले पहिलो जतिसुकै असल काम गरेकोहरू त्यो चाहिँ गनिँदैन। त्यसै कारणले भन्छ चाहिँ प्रभु प्रभु सबै भन्ने स्वर्गको राज्यमा पस्दैन भन्ने कुरा नै त्यही हो। तपाईँले पहिला उहाँलाई प्रभु मान्नुभयो, अब तपाईँ परमेश्वरलाई प्रभु मान्नुहुन्न, तर संसारको चालचलनमा हिँड्नु भइरहेको छ भने आफ्नो गल्तीलाई स्वीकार्नुहोस् र आज नै प्रभुतिर फर्कनुहोस्। तपाईँले पहिले गर्नुभएको टिचिङ, बाइबल शिक्षाहरू अथवा के के काम गर्नुभयो होला परमेश्वरको लागि असल कामहरू, तर अहिले तपाईँ अन्धकार जस्तै मानिसहरू जस्तै हिँड्नुहुन्छ, खराब कुरा गर्नुहुन्छ, कुरा काट्नुहुन्छ, तपाईँ र त्यो मानिसमा के फरक? त्यसै कारणले परिवर्तन जीवन चाहिन्छ। तर पनि अझ तक तपाईँ बाँचिरहनु भएको छ भने या म बाँचिरहेको छु भने हाम्रो जीवन चाहिँ पश्चातापी हुनुपर्छ। त्यसै कारणले म पावलको वचन एउटा फेरि पढिदिनेछु। पावलले यसरी लेखिएको छ दोस्रो तिमोथी 4:7 र हामीलाई पनि यो प्रेरणा दिन्छ हामी इसाईलाई, किनकि प्रत्येक दिन इसाई जीवन कसरी जिउने, इसाई जीवन डायलगमा होइन, बुझ्दै हुनुहुन्छ, ठुलो ठुलो गफमा होइन, ठुलो ठुलो प्रचारमा होइन। इसाई जीवन भनेको आज्ञाकारी जीवन जिउने हो, प्रत्येक दिन येशू ख्रीष्टसँग हिँड्ने हो। तपाईँको शरीरलाई प्रत्येक दिन येशू ख्रीष्टले क्रुसमा टाँगिसकेको छ भनेर सम्झना गर्ने हो। गलाती 5:24 दाबी गर्ने हो। ख्रीष्टले ती तपाईँको पापमय स्वभावलाई क्रुसमा टाँगिसक्नुभयो, अब तपाईँलाई टाँग्ने जरुरत छैन। एक दिन यसको भिडियो म छुट्टै बनाउँछु है त, मैले एउटा योजना बनाइरहेको छु, सो त्यो अनुसार हुनेछ। र म यसमा सर्टमा भने तपाईँले केही गर्नु पर्दैन, जस्ट विश्वास गर्नुहोस्। जसरी तपाईँले विश्वास गर्नुभयो अनि पश्चाताप गर्नुभयो र तपाईँले अनन्त जीवन र मुक्ति पायो, त्यसरी नै जस्ट विश्वास गर्नुहोस् कि तपाईँको पापमय स्वभाव पनि क्रुसमा टाँगिसकेको छ। अब तपाईँले विजय जीवन जिउने हो। प्रत्येक दिन विजय जीवन जिउनुहोस्, असल काम गर्ने गर्नुहोस्, किनकि तपाईँको पिता असल हुनुहुन्छ र स्वर्गको पिता जस्तो असल हुनुहुन्छ। तपाईँले पनि आफ्नो पितालाई यहाँ चाहिँ धरतीमा रिप्रेजेन्ट गर्ने हो, धरतीमा पिताको प्रतिरूप देखाउने हो। म पढ्दैछु है त, दोस्रो तिमोथी 4:7 यसरी लेखेको छ पावलले, मैले उत्तम लडाई लडिसकेको छु, मैले दौड सिद्धाइसकेको छु। त्यो चाहिँ पावलको वृद्ध अवस्थामा पावलले भनिरहेको थियो यहाँ, मैले विश्वासलाई बचाइराखेको छु। हेर्नुहोस् है, यहाँ चाहिँ तपाईँको प्रेजेन्ट टेन्समा भन्छ है इङ्ग्लिसमा, भइरहेको अहिले समयमा, अहिले बोलिरहेको समयमा मैले विश्वासलाई बचाइराखेको छु।
यदि मैले यो प्रयोग गर्छु भने मैले के भने त? सो मैले विश्वासलाई बचाइ नै राखेको छु नि त। सो पावलले त्यही नै भनेको हो। पावल जीवित भइन्जेलसम्म पावलले प्रभु येशूमा जुन विश्वास छ र उसको काम छ निरन्तर गरिरहेको थियो र प्रभुमा भरोसा गरिरहेको थियो। हो, त्यसरी नै हामीले चाहिँ हाम्रो विश्वास परमेश्वरसँग निरन्तर राखिरहनु पर्दछ। तपाईँले बुझ्दै हुनुहुन्छ, तपाईँको विश्वास परमेश्वरसँग चाहिँ निरन्तर हो। त्यसै कारणले पावलले भन्छ, I fight the good fight, fight of a faith, good fight of a faith. यो लडाई मानिसहरूसँग लड्ने होइन अथवा अन्धकारसँग लड्ने होइन। यो लडाई चाहिँ तपाईँको विश्वासको लडाई निरन्तर जारी राख्ने हो। तपाईँ क्रुसमा मर्ने चोर जस्तो होइन, मरियो र सिधै स्वर्ग भयो। तपाईँको जीवन र गन्तव्य लामो छ। तपाईँले प्रत्येक दिन विजयी इसाई जीवन जिउनु पर्छ, प्रत्येक दिन विश्वासको लडाई लड्नुपर्छ र यो लडाई तपाईँको जुन दिन अन्तिम सास हुन्छ त्यो दिन चाहिँ तपाईँको विश्वासको लडाई सकियो अनि तपाईँ स्वर्गमा परमेश्वरसँग त्यहाँ राज गर्नुहुनेछ। किनकि प्रभु येशूले भनेको छ, म तिमीहरूलाई पनि सँगैसँगै राज गर्न ठाउँहरू दिनेछु है त। तपाईँले विचार गर्नुभयो विश्वासको लडाई यसरी लड्नुपर्छ। त्यसै कारणले प्रभु येशूले भन्नुभएको, प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यको हकदार हुँदैन। सो भन्ने छुट्टै छ, काम गर्नेमा छुट्टै छ। बुझ्नुभयो? आज्ञाकारीमा हो सबै कुरा। तपाईँ भन्नुहुन्छ म भन्छु अथवा ऊ भन्छ उनले भन्छ भनेर केही हुँदैन। आज्ञाकारी हो र विश्वासिलो जीवन जिउने हो। परमेश्वरको इच्छा अनुसारको योग्यको मानिस जीवन हामीले जिउने कोसिस गर्नुपर्छ। हो, यो इसाई जीवन सजिलो छैन, बाटोहरू साँगुरो छ, चिप्लिन्छ, तर चिप्ले पनि धार्मिक मान्छे सातचोटि लड्छ, सातचोटि उठ्छ। तपाईँको प्रयासलाई परमेश्वरले तारिफ गर्नुहुन्छ। तपाईँले गर्नुभएको प्रयासमा पवित्र आत्माले तपाईँलाई बल दिनुहुन्छ र प्रभुले भन्छ, निराश नहो, म तेरो साथमा छु, मेरो दाहिने हातले तँलाई बलियो पार्ने छु। बुझ्दै हुनुहुन्छ तपाईँ? त्यसै कारणले भनेको प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यको हकदार हुँदैन। तर यहाँ मिसकन्सेप्सन एबाउट this things चाहिँ के छ भने कति इसाईहरूले चाहिँ यी शब्दलाई चाहिँ गलत बुझाइ लगाउँदैछ। त्यसो भए चाहिँ हामीले अगमबानी बोल्नु हुँदैन, हामी त अन्त दिनमा न्यायमा पर्नेछ। त्यसो भए त हामीले यो चङ्गाइको काम गर्नुहुन्न, सायद हाम्रो त कठिनाइ साथमा न्याय हुनेछ। गलत, तपाईँको बुझाइ गलत छ, सेन्टेन्सै बुझ्नु भएको छैन। सेन्टेन्स नबुझेपछि मानिसहरूले धेरै समस्या आउँछ। तपाईहरूलाई त पहिलो सुरु त परमेश्वरले अरू मानिसहरूको निम्ति प्रार्थना गर्न, भूत आत्माहरूलाई धपाउन र चङ्गाई गर्न हरेक एभेन्जलिस्ट सुसमाचार प्रचार गर्ने व्यक्तिको नै यो वरदान हो। सो तपाईँ आफ्नो वरदानदेखि कसरी भाग्न सक्नुहुन्छ? त्यसै कारणले यो वचन तपाईँहरूको निम्ति भनेको होइन, यो वचन त्यस्तो व्यक्तिहरूको निम्ति भनेको जो आफ्नो विश्वास त्याग्दछ र अगमबाणी बोल्न डराउँदैछ। हेर्नुहोस्, डराउने होइन, किनकि प्रभुले के भनेको छ? अगमबाणीले चाहिँ चर्चहरूलाई बलियो बनाउँदछ है। आफ्नो पकेट भर्नलाई अगमबाणी बोल्ने होइन, अथवा परमेश्वरको कुनै काम गरेर आफ्नो पकेट भर्ने होइन, तर परमेश्वरको काम चाहिँ असल खेताला र भण्डारेपनको स्वरूपमा गर्नु पर्दछ र परमेश्वरले उहाँको काम गर्नेलाई प्रशस्तै मात्रामा जहिले पनि आशिष दिन्छ। तपाईँको हात जहिले पनि माथि हुनेछ। हस् त, सलोम, जय मसीह। तपाईँहरूले यो वचन बुझिसक्नुभयो होला। र म अब येशू ख्रीष्टले गर्नुभएको आफ्नो देह चाहिँ क्रुसिफाईको बारेमा पनि चाँडै वचन ल्याउँदैछु। तपाईँ मेरो पछाडिको पिक्चर हेर्नुहोस्, यो चाहिँ के हो त? इगल, इगल, चिल है, चिल चाहिँ हामीलाई थाहा छ बाइबलमा चिल के भन्छ भनेर। यहाँ पछाडि हेर्नुभयो नेपाल, अरू अर्को देशको चिन्ह छ ब्राजिल, र त्यो माथिको साँपलाई चाहिँ चिलले उडाइसकेको छ। र चिलले चाहिँ जहिले पनि लडाइँ चाहिँ आकाशी स्थानमा लड्दछ। आकाशी स्थानमा साँपले ठाउँ पाउँदैन, सो त्यो हार्दछ। र त्यसै कारण भन्छु तपाईँहरूको लडाइँ पनि आकाशी स्थानहरूमा होस्, जसलाई चाहिँ कसरी गर्ने, तीहरू चाहिँ प्रार्थनाद्वारा हो। प्रार्थनाद्वारा, बाइबलको अध्ययनहरूद्वारा चाहिँ तपाईँले आत्मिक लडाइँ विजय प्राप्त गर्नुहुन्छ। सिर्फ तपाईँको काम भनेको प्रभु येशूको इच्छा पुरा गर्ने हो। एलियाले के गरे त? एलियाले चाहिँ के भने त? मरुभूमिमा है एउटा आवाज कराउने मानिसको आवाज, अनि त्यो चाहिँ हाम्रो बत्तिसमा दिने यूहन्नाको थियो है। बत्तिसमा यूहन्ना दिनेले चाहिँ प्रभु येशूको बाटो तयार पार्नुभयो। प्रभु येशूले के भन्नुभएको छ? दोस्रो चाहिँ उहाँ आउँदै हुनुहुन्छ। दोस्रो आगमनको प्रभुको चाहिँ के के छ त? अब यो लिस्ट म यहाँ दिँदिनँ, तपाईँहरूलाई थाहा छ। भुइँचलहरू आउनेछ, गरिबहरू हुनेछ, यो हुनेछ, त्यो हुनेछ, सबै छ लिस्टमा होइन। त्यसपछि अन्तमा के भनेको छ त? सुसमाचार संसारको अन्तसम्म हुनेछ र एउटै गन्तव्य हो कि सुसमाचार चाहिँ सारा जातिलाई चाहिँ प्रचार गरिनुपर्छ, अनि मात्र प्रभु येशूको दोस्रो आगमन हुन्छ। र त्यो दोस्रो आगमन हुनलाई चाहिँ सुसमाचारको खाँचो छ। भन्नको अर्थ तपाईँ यूहन्ना बप्तिस्मा दिने जस्तै बन्न सक्नुहुन्छ यदि तपाईँले सुसमाचार प्रचार गर्यो भने प्रभुको बाटो तयार गर्दै हुनुहुन्छ। सुसमाचार प्रचार गर्नुहोस् र यूहन्ना झैँ बनिनुहोस् र परमेश्वरको बाटो तयार पार्नुहोस् प्रभुको दोस्रो आगमनको निम्ति। हस् त, सलोम, जय मसीह। परमेश्वरको आशिष र महिमा जसरी मेरो जीवनमा छ त्यसरी तपाईँहरूको जीवनमा नि प्रशस्तै रहोस् र डरको आत्मा होइन, परमेश्वरले तपाईँ र मलाई आत्मा, स्वयंको आत्मा दिनुभएको छ। जय मसीह।